दुई खालको ज्ञान हुन्छ, एउटा यहाँको ज्ञान हुन्छ, एउटा आत्माको ज्ञान हुन्छ। जबसम्म तपाईसँग स्पिरिचुअल नलेज छैन तबसम्म तपाईँ आत्मामा कमजोर हुनुहुन्छ। उदाहरणको लागि तपाईसँग र मसँग भएको येशू तपाईसँग अलिक बेसी अथवा तपाईसँग अलिक कम्ती मसँग बेसी हुनसक्छ? कतिजनाले भन्छ प्रभु अझै भर्नुहोस् भन्छ, हैन? पवित्र आत्मालाई अझै भर्नुहोस् भन्दै गर्छ। पवित्र आत्मा थोरै ग्यास हो, पानी हो। व्यक्ति चाहिँ अझै हुन्छ कि जब कुनै पनि व्यक्ति आउँछ पूर्ण रूपमा आएको हुन्छ। आमेन भन्नुहोस् त। तर तलमाथि चाहिँ केमा हुन्छ भन्नुहोस् त? तलमाथि नलेजमा हुन्छ। केमा हुन्छ अरे? त्यसो भने धेरै जान्ने मान्छेको भन्दा सामान्य मान्छे कोही देख्नु भएको छ कि कोही चाहिँ फेरि धेरै जान्ने हुँदैन, टङ्का टङ सँगै हुन्छ, कोही जान्ने हुन्छ केही पनि हुँदैन। के भएको भन्नुभयो भने नि त्यो कम्ती जान्नेको नलेज चाहिँ खासमा यहाँबाटको नलेज हुन्छ, कम्ती नै भए पनि यहाँबाटको हुन्छ। त्यो फङ्सनै नहुने नलेज चाहिँ यहाँको मात्रै हुन्छ। यहाँको मात्रै भएकोले गर्दाखेरि धेरै भए पनि काम नलागेको हो। तर एक ठाउँमा नि खतरा खतरा गीतहरू भएको केही नभएको अरे कि एक ठाउँ माथि लिम्बूहरू भएको क्या, गीत पनि नातो बालासे नाशक्ति से भन्दै गर्ने ठाउँमा चाहिँ नि 5-6 महिनामा गएको त ड्याम्मै छ अरे विश्वासी, मजाले सुर मिलाएर गाउनेको पनि छैन। फेरि के भयो भन्दाखेरि चाहिँ ज्ञान पनि यहाँको र यहाँको हुन्छ, यहाँको र यहाँको हुन्छ। मैले अस्ति भन्दै थिएँ, जति बेसी यो ज्ञानलाई चाहिँ यहाँ तल पुऱ्याउनु थाल्यो नि त्यति बेसी बाहिर निस्किँदा शक्तिमा भएर निस्किन्छ। हालेलुया। शक्तिमा भएर निस्किन्छ। तपाईँसँग नि चङ्गाइको शक्ति छ, अगमबानीको शक्ति छ, तर स्पिरिचुअल नलेज बढाउनु भएन भने नि तपाईँको अभिषेक लिमिटेड हुन्छ। प्रार्थनाले अभिषेक बढाउँदैन, राम्रो सुन्नुहोस्, प्रार्थनाले अभिषेक बढाउँदैन, अभिषेक चाहिँ वचनले बढाउँछ। तर प्रार्थनाले हामीमा भएको अभिषेक रिलिज गराउँछ। राम्रो सुन्नुहोस् है, हामीमा भएको जति अभिषेक छ नि त्यो चाहिँ प्रार्थनाले सबै बाहिर निकाल्न सक्छ। तर जब हामी वचनभित्र खाँद्न सुरु गर्छौँ त्यति बेसी अभिषेक बढ्न सुरु गर्छ। आमेन भन्नु त। त्यसो भन्दाखेरि अबको समयहरूमै तपाईँ शक्तिमा बढ्न चाहनुहुन्छ भने 3 घन्टा प्रभुसँग बिताउनुहुन्छ भने 2 घन्टा वचन पढ्नुहोस्, 1 घन्टा प्रार्थना गर्नुहोस्। 5 घन्टा समय बिताउन चाहनुहुन्छ भने 3 घन्टा वचन पढ्नुहोस्, 2 घन्टा प्रार्थना गर्नुहोस्। किन भन्ने गर्दाखेरि प्रार्थनाले के हामीमा भएको अभिषेक रिलिज गराउँछ, बाहिर निकाल्छ। तर जसरी अभिषेक भित्र यहाँको यो वचनको नलेज हाम्रो आत्माले पाउँदै जान्छ, हाम्रो भित्री मनुष्य त बढ्दै जान्छ। आमेन भन्नु त। बढ्दै जान्छ, अभिषेक वृद्धि हुँदै जान्छ, अभिषेक वृद्धि हुँदै जान्छ। त्यही कारणले गर्दाखेरि येशू एउटै भए तापनि कसैको लागि शक्तिशाली काम गर्ने त्यही येशू हुन्छ, कसैको कम्ती। किनभने कसैले ज्ञानलाई यहाँसम्म राखेको छ, कसैले ज्ञानलाई यहाँसम्म बोलेको छ, कसैको त न यहाँ छ न यहाँ छ। कसैको त प्रार्थना भनेको चाहिँ नि कस्तो भने नि बारुद हो। के भन्नुहोस् त? वचन भनेको चाहिँ गोली हो, प्रार्थना भनेको बन्दुक हो, वचन भनेको गोली हो। बन्दुक मात्रै छ भने पनि केही हुन्छ, गोली मात्रै छ भने पनि केही हुन्छ? त्यही बन्दुकको गोली हो, गोजीबाट निकालेर मृगलाई हाने मर्छ, तर बन्दुकको नालबाट निस्क्यो भने मर्छ। त्यसले गर्दाखेरि यहाँबाट निस्केको वचनले केही काम गर्दैन, यहाँबाट वचन निस्किसकेपछि नमरी छोड्दैन। हालेलुया। यदि तपाईँको जीवनबाट नि यहाँबाट वचन निकाल्नुहोस्, त्यही कारणले गर्दाखेरि नि वचन बोल्नुभन्दा बेसी चाहिँ वचन यहाँ लाउनुमा समय बिताउनुपर्छ हामी। आमेन भन्नुहोस् त। यहाँ लाउनुमा, उँधो खाँद्नुमा चाहिँ कसरी हुन्छ खाँद्ने काम गर्नुहोस्। एकपल्ट के भएछ भने नि पहिलाको समयमा पास्टर बाबुहरू, पहिलाको समयमा, अहिले होइन उहिलेको समयमा पास्टर बाबुहरू चाहिँ बन्द मृग मार्नु गएको छ। कहाँ गएछ? मृग मार्नु गएको अरे नजिकमा, हाम्रो यहाँदेखि राजुजी जतिकोमा मृग रहेछ। ट्याम्मै हानेको मृग ठहरै हुनुपर्नेमा त्यो बन्दुक त ट्याक करायो कि ठुसु सुसु धुवा उडाएर मृग सुई सुई बुरु ट्याम्मै हाने भए मर्ने, उसले बन्दुकले हानेको भए मृग हिँड्दै गरे एकछिनबाट पो गोली त पुरो लडेर निस्केछ बन्दुकको नाम। के भएछ भने बारुदै राम्रो खाँदेको रहेछ, त्यो उनीहरूको भरुवा बन्दुकमा नि बारुद राम्रो नखाँदेको रहेछ कि।
ठ्यास कराएर ठुसु सुसु गरेर गुलुलुलुलु लडेर गएछ क्या। भन्नुको मतलब नि यहाँको वचन जो छ नि, यहाँको वचन कतिजनाको छ, त्यो कारणले गर्दाखेरि चाहिँ नि थियोलोजीमा नियोलोजी थपिएन भने नि, थियोलोजीमा के लोजी अरे? नियोलोजी। थियोलोजी राम्रै हो, नराम्रो होइन, तर त्यहाँनिर नियोलोजी के गर्नुपर्छ? थपिनुपर्छ। आज धेरैजना मान्छेको इमेल मिनिस्ट्री छ अरे क्या, के मिनिस्ट्री अरे? Email ministry. तर वास्तवमा हाम्रो मिनिस्ट्री चाहिँ निमेल हुनुपर्ने होइन, निमेल हुनुपर्ने, इमेल मात्रै छ। नियोलोजी थपिनु पर्नेमा खालि थियोलोजी मात्रै छ। थियोलोजी आफैमा नराम्रो होइन, राम्रो थियोलोजी पनि छ, नराम्रो थियोलोजी पनि छ। थियोलोजी भनेको परमेश्वर सम्बन्धी के हो भन्नु त? अध्ययन हो, जसलाई हामी थियोलोजी भन्छौँ। बाइबल पढ्नु, बाइबलको विद हुनु भनेको थियोलोजियन हुनु हो। तर के हो भन्ने गर्दाखेरि त्यो चाहिँ यहाँ मात्रै भयो भने नि के हुन्छ त्यसले? थियोलोजी चाहिँ तिनवटा कुरामा अन्त्य हुन्छ अरे, खालि थियोलोजी मात्रै भयो भने। पहिलो नम्बरमा क्वेसन, दोस्रो नम्बरमा आर्गुमेन्ट, तेस्रो नम्बरमा डाउट। थियोलोजी मात्रै भयो भने एउटा नम्बरमा के हुन्छ अरे? क्वेसन, दोस्रो नम्बरमा प्रश्न, त्यसपछि आर्गुमेन्ट। त्यो यहाँ अब धरानभरि आर्गुमेन्ट भएको कारण चाहिँ थियोलोजी बेसी भएर होला। आर्गुमेन्ट, आर्गुमेन्ट, त्यस पछाडि अनि त्यहाँदेखि डाउट हो के त बाइबल साँच्चै सत्य हो त, परमेश्वरले साँच्चै काम गर्छ भन्ने ठाउँ पुऱ्याउँछ यदि गलत थियोलोजी भयो भने। तर राइट थियोलोजी हो भने त्यसले परमेश्वरको नजिक लान्छ, परमेश्वरको शक्तिमा अगाडि बढ्छ, विश्वासमा अगाडि बढाउँछ। यदि त्यो थियोलोजी छैन भने त्यो सबैलाई कहाँ फ्याँकिदिनुपर्छ भन्नुहोस् त? रद्दीको टोकरीमा, डस्टबिनमा लगेर फ्याँकिदिनुपर्छ। जुन थियोलोजीले तपाईँलाई प्रभुको नजिक लाँदैन, जुन थियोलोजीले तपाईँलाई शक्तिशाली बनाउँदैन, जुन थियोलोजीले तपाईँको विश्वास निर्माण गर्दैन, जुन थियोलोजीले तपाईँको परमेश्वरको भक्तिमा बढाउँदैन, त्यो थियोलोजी सबै डस्टबिनमा फ्याँकिदिएर अर्कै थियोलोजी सुरु गर्नुपर्छ हामीले हाम्रो जीवनमा। आमेन भन्नुहोस् त। नलेज राम्रो होस्। बाइबल कलेजमा हतामता बाइबल सिकाउँदैन। बाइबल कहाँ पढ्ने? त्यो त घरमा गएर पढ्ने अरे। कति ठाउँ त्यस्तो पनि हुन्छ, तर त्यहाँनिर राइट थियोलोजी पनि छ। अहिले थुप्रो किसिमको थियोलोजी छ। वचन के भन्छ, शक्ति सकियो, वरदान सकियो, के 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 केहरू सबै भएको नभएको सबै सकियोहरू छ। त्यसले गर्दा कतिजनाले चाहिँ त्यो देखेर थियोलोजी भनेपछि थियो गयो अरे क्या, पहिला थियो अनि गयो, त्यस्तो पनि हुन्छ कतिवटा। तर म भन्न चाहन्छु प्रियहरू, मैले नलेजको कुरा गर्दै गर्दाखेरि नि प्रभुको वचनको नलेज चाहिँ यहाँ भित्र पस्नु थालिसकेपछि त्यसले एउटामा शक्ति उत्पन्न गर्न सुरु गर्छ। अस्ति मैले भन्दै थिएँ, सुरुमै भन्दै थिएँ त्यो कुराहरू। अब यहाँ मैले तपाईँलाई के भन्नु खोजिराखेको छु भने जति बेसी वचन तपाईँमै पस्यो त्यति बेसी अभिषेक बढ्छ। जति बेसी तपाईँ भित्र भएको, फेरि अभिषेक भएर के गर्नु, भित्रै मात्रै भएर हुँदैन, त्यसलाई रिलिज गर्नु पर्यो। रिलिज चाहिँ खालि प्रार्थनाले गर्छ। प्रियहरू, के गर्नु सुरु गर्छ? तपाईँ भएको अभिषेक चाहिँ बाहिर प्रार्थनाले रिलिज गर्नु सुरु गर्छ। भित्र लाउने, बाहिर लाने, भित्र लाने, बाहिर लाने एकदमै इम्पोर्टेन्ट हो। किन भन्दाखेरि चाहिँ हामी राज्यमा छौँ। कहाँमा छौँ अरे? राज्यमा छौँ। राज्य चाहिँ जहिले पनि शक्तिमा आधारित हुन्छ, अभिषेकले ल्याउँछ त्यो शक्ति चाहिँ। मैले हिजो अस्ति तल पनि भनेको छु, अभिषेकले। त्यही कारणले गर्दाखेरि दाउदलाई परमेश्वरले अभिषेक गर्नुभयो। अनि याद गर्नुहोस्, यदि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ भने नि तपाईँ र मलाई परमेश्वरले अभिषेक गरेकै हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। अभिषेक गरेकै हुन्छ भन्नुहोस्, अभिषेक गरेकै हुन्छ। यदि अभिषेक छैन भने परमेश्वरले बोलाएको होइन, म आफै आएको। आफै आएकोले के गर्छ तपाईँलाई थाहै होला। म यहाँ भन्नु थियो, तर मैले अस्ति भनेको थिएँ अलिकति शक्तिको कुरा पनि, अब यहाँ अलिकति ब्याकग्राउन्ड फेरि अलिकति कति छोडिएकोहरूलाई लाउनु परेको थियो, अलिक त्यही तरिकाले तपाईँलाई मैले भने नलेजको कुरा गरेँ। अब फेरि म तपाईँलाई के भन्न चाहन्छु भने अस्ति मैले नलेज शक्तिमा मात्रै होइन, शक्तिमा मात्रै भएर हुँदैन, हामी महिमामा बढ्ने कुरामा अलिकति भनेको थिएँ। महिमामा कसरी बढ्छ अलिकति मात्रै तल भन्नु पाएको थिएँ कि अलिकति उगाइराख्न चाहन्छु म, अलिकति बेसी उगाउन चाहन्छु महिमामा बढ्ने कुरालाई। फेरि पनि म तपाईँलाई दोस्रो कोरिन्थीको किताबमा लान चाहन्छु, दोस्रो कोरिन्थीमा लान चाहन्छु। दोस्रो कोरिन्थी दुईदेखि दुईको चौधदेखि हुँदो नि म पढ्दै जान्छु ल तपाईँको अगाडि। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। आमेन भन्नुहोस् त। सधैँ विजयको निम्ति के गर्नुहुन्छ अरे? डोर्याउनुहुन्छ। त्यसो भने क्रिस्चियनले किन हारेको त?
ख्रीष्टलाई डोर्याउनु नदिएर, के गरेर भन्नुहोस् त? ख्रीष्टलाई डोर्याउनु नदिएर र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। राम्रो सुन्नुहोस् है, संसारको ज्ञानमा चाहिँ सुवासना नहुनु पनि सक्छ, कुवासना पनि हुनसक्छ, तर ख्रीष्टको ज्ञानमा चाहिँ के हुन्छ भन्नुहोस् त? सुवासना हुन्छ। आमेन भन्नुहोस् त। जति बेसी तपाईँमा ख्रीष्टको ज्ञान आउँछ, जति बेसी तपाईँमा ख्रीष्टको ज्ञान भरिन्छ, त्यति बेसी तपाईँको जीवनमा सुवासना बढ्छ। आमेन, आमेन। ख्रीष्टको ज्ञानको सुवासना को द्वारा अरे भन्नुहोस् त? हामीद्वारा। के गर्नुहुन्छ अरे? हरेक स्थानमा के गर्नुहुन्छ? फैलाउनुहुन्छ। हामी के को लागि बनेको रहेछ? ख्रीष्टको ज्ञानको सुवासना। के को सुवासना अरे? ख्रीष्टको ज्ञानको सुवासना। याद गर्नुहोस्, बाइबलको ठुलो ठुलो नलेज भएको तर ख्रीष्टको ज्ञान छैन भने त्यो व्यक्तिको जीवनमा सुवासना भेट्नुहुन्न। तर प्रभुको नजिकमा हिँडेर जब ख्रीष्टको ज्ञान तपाईँले प्राप्त गर्नु सुरु गर्नुहुन्छ नि, त्यो ज्ञान आफै चाहिँ तपाईँको जीवनको निम्ति सुवासना हो। आमेन भन्नुहोस् त। हालेलुया। गन्ध र सुवासनामा के फरक छ? गन्ध जति चाहिँ नराम्रोलाई गन्ध भन्छ, राम्रोलाई चाहिँ के भन्छ? सुवासना भन्छ। बासना र सुवासना। हामीसँग चाहिँ सुवासना छ। जब तपाईँ र मेरो जीवनमा नि ख्रीष्टको ज्ञानले भरिँदै जान्छौँ, हाम्रो जीवन आफै एउटा सुवासनाले भरिन्छ। त्यसै बित्थामा होइन। किन कतिजना मान्छेहरू चाहिँ सुवासना हुन सक्दैन भन्दाखेरि उसले ख्रीष्टको ज्ञानै बटुल्दैन। किनभने जब ख्रीष्टको ज्ञान तपाईँको जीवनमा आउँछ, त्यो ज्ञान आफै एउटा सुवासना भएर फैलिन सुरु गर्छ। आमेन भन्नुहोस् त। ख्रीष्टको ज्ञान सुवासना भएर फैलिन सुरु गर्छ। सुन्नुहोस् है, यहाँ के भन्दैछ भन्दाखेरि, किनकि उद्धार पाएकाहरू र नष्ट भइरहेको माझमा हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हो। कसको निम्ति अरे? सबभन्दा पहिला परमेश्वरको निम्ति। आमेन भन्नुहोस् त। हालेलुया। जति बेसी ख्रीष्टको ज्ञानले हामी भरिँदै जान्छौँ नि, राम्ररी सुन्नुहोस् है, जति बेसी हामी ख्रीष्टको ज्ञानले भरिँदै जान्छौँ, त्यति बेसी परमेश्वरले हामीलाई के गर्नुहुँदो रहेछ? सुँघ्नु हुँदो रहेछ। के गर्नुहुँदो रहेछ अरे? राम्ररी याद गर्नुहोस् है, सुवासना यस्तो इम्पोर्टेन्ट हो कि याकुबलाई इसहाकले आशिष दियो। के को कारणले गर्दा आशिष दियो? गएर सुँघ्यो। किन सुँघ्दाखेरि कसरी आशिष दियो भन्दाखेरि उसले सुँघ्दै गर्दाखेरि नि याकुबको गन्ध थिएन त्यहाँ। कसको गन्ध थियो? एसाउको गन्ध थियो। एसाउको फ्रेग्रेन्स, एसाउको लुगा लगाएको थियो नि त। हाम्रो गन्ध निस्क्यो भने परमेश्वरले तपाईँलाई आशिष दिनेवाला छैन। ख्रीष्टको गन्ध हामीमा निस्किनुपर्छ, अनि मात्रै ख्रीष्ट परमेश्वरले हामीलाई आशिष दिनु। राम्ररी सुन्नुहोस्, त्यो गन्ध भनेको के हो भन्दाखेरि नि त्यो लुगाबाट निस्किन्छ। लुगा भनेको के हो? धार्मिकता हो। त्यो धार्मिकता हाम्रोमा कसरी फङ्सन हुन्छ? ज्ञानद्वारा फङ्सन हुन्छ। राम्ररी सुन्नुहोस्, के द्वारा फङ्सन हुन्छ अरे? ज्ञानद्वारा। ख्रीष्टको ज्ञानद्वारा। जति बेसी ख्रीष्टको ज्ञान हाम्रो जीवनमा आयो, त्यति बेसी ख्रीष्टको धार्मिकता हाम्रो जीवनमा फङ्सन हुन्छ, ख्रीष्टको सुवासना हाम्रो जीवनमा फङ्सन हुन्छ। अनि हाम्रो बासना सुँघेर होइन, येशूको बासना सुँघेर तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा ख्रीष्टको ज्ञान बिनै परमेश्वर भएकोमा जानुभयो भनेदेखि नि तपाईँ गनाउनुहुन्छ। तर ख्रीष्टको ज्ञानलाई लिएर तपाईँ परमेश्वर नजिकमा जानुभयो भने नि तपाईँमा ख्रीष्टको गन्ध आउनु सुरु गर्छ। आमेन भन्नु त। ख्रीष्टको सुवासना, किनभने हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासनाहरू हौँ। आमेन भन्नु त। हालेलुया। त्यतिखेर त एसाउले सुँघ्नुको लागि, इसहाकले सुँघ्नुको लागि चोरेर दाजुलाई होइन छक्काएर अर्काको लुगा लाउनु पर्यो। तर हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ खुसी खुसी त्यो लुगा दिनुभएको छ। हामीले येशूलाई छकाइरहनै पर्दैन, उहाँ आफै नाङ्गिनु भयो। आमेन भन्नुहोस् त। त्यो ज्ञान, त्यो ख्रीष्टको ज्ञान जब हाम्रो जीवनमा पस्नु सुरु गर्छ नि, तपाईँ र म नि पुरा रूपमा तोडिएको हुन्छ। त्यो ज्ञानले हामीलाई टुक्रा टुक्रा पारेको छ। उहाँप्रति धन्यवादी भएर जुन ज्ञानले हामीलाई तोड्छ, जुन ज्ञानले हामीलाई उहाँप्रति धन्यवादी बनाउँछ, त्यो आफैमा एउटा सुवासना हुन सुरु गर्छ प्रिय। त्यो आफै सुवासना फैलिएर। त्यो कारणले गर्दाखेरि नि पावलको जिन्दगीको लक्ष्य नै ख्रिस्टलाई प्रचार गर्न थियो। आमेन। ख्रिस्टको ज्ञान, ख्रिस्टको विषयमा नि पावलले किन पावलको पत्र चाहिँ यति साह्रो धेरै प्रेसियस भयो? नयाँ नियमको भएको नभएको सबै थियोलोजी ख्रिस्टको के भन्छ पावलको पत्रबाट आएको छ। किनभने उसलाई सबैभन्दा बेसी ख्रिस्टको ज्ञान थियो, सबैभन्दा बेसी ख्रिस्टको ज्ञान थियो। राम्रो बुझ्नुहोस् है, के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्कोको निम्ति जीवनको सुगन्ध, यी कुराको निम्ति को योग्य छ र? किनकि यस्तो त्यो ज्ञान चाहिँ कसरी आउँदो रहेछ भने तल हेर्नुहोस् है, किनकि धेरै मानिसहरूसँग हामी परमेश्वरको वचनको व्यापार गर्नेहरू होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रिस्टमा बोल्दछौँ। हालेलुया। त्यो ज्ञान नि कसरी पवित्र हुन्छ हाम्रो जीवनमा, कसरी सुवासना हुन्छ भने नि, कसै कसै पावलले भन्दैछ, कसै कसै जस्तो हामी परमेश्वरको वचनको व्यापार गर्नेहरू होइनौँ, तर के भन्दैछ यहाँनिर, परमेश्वरले पठाउनु भएको निष्कपट मानिसहरूको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रिस्टमा बोल्दछौँ। आमेन। जति बेसी त्यो ज्ञानलाई बिना स्वार्थमा हामी मानिसलाई दिनु सुरु गर्छौँ नि, त्यो ज्ञान चाहिँ सुवासना हुँदो रहेछ। किन उसले भन्यो, किन चाहिँ आज नि ख्रिस्टको ज्ञान नि कतिजनाको लागि गाह्रो भइरहेछ। नलेज त दिइराखेको छ, तर दिने व्यक्तिको जीवनमा के देख्दैनौँ हामी धेरैपल्ट? एक किसिमको निस्वार्थपन नदेख्यो भनेदेखि समस्या हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी हरेक तपाईँलाई पास्टर बाबुले समय दिनुभएको होला होइन, पास्टर बाबु हामी होला सेवकाई गर्ने हामीलाई एउटा चुनौती छ, किनभने अन्तिममा यो महिमामा टुङ्गिन्छ। त्यहाँसम्म पुग्नु हो भनेदेखि नि हामी आफै वचन बोल्ने पनि के हुनुपर्छ भन्नुहोस् त? निस्वार्थ हुनुपर्छ, वचनको व्यापारी हुनु हुँदैन। अनि यदि वचनको व्यापारी निस्वार्थ प्रभुको दासहरूलाई तपाईँले पछ्याउनु सुरु गर्नुभयो भने नि तपाईँ पहिलो शर्त नै महिमामा बढ्ने शर्त नै निस्वार्थ प्रभुको दासहरूलाई पछ्याउनु हो। यदि स्वार्थ भएको प्रभुको दासहरूलाई तपाईँले पछ्याउनु भयो भने एक ठाउँमा पुगेर तपाईँ निराश हुनुहुन्छ। तपाईँ परमेश्वरसँग मात्रै, त्यो मान्छेसँग मात्रै होइन, परमेश्वरसँग पनि तपाईँ निराश हुने सम्भावना हुन्छ। त्यही कारणले गर्दा परमेश्वरको दासहरूको पहिलो जिम्मा भनेको निस्वार्थ हामी वचनको व्यापारी होइन, तर ख्रिस्टमा हामी बोल्ने व्यक्तिहरू हुनुपर्छ। आमेन भन्नु त। अनि तपाईँहरूको जिम्मा भनेको चाहिँ निस्वार्थ रूपमा सेवा गर्ने प्रभुको दासहरूकोलाई पछ्याउनुपर्छ। भन्नुको मतलब चाहिँ प्रभुको दासहरूलाई भोकले मार्नुपर्छ भनेको होइन, तर हामी प्रभुको दासहरू डिमान्ड गर्ने हो कि पैसाको डिमान्ड गर्ने खालको प्रभुको दासहरू हुनु हुँदैन। यदि कोही पनि प्रभुको दासहरूले वचन बोलेको आधारमा, अगमबानी बोलेको आधारमा, चङ्गाई गरेको आधारमा पैसाको डिमान्ड गर्छ भने कमसे कम पनि 10 किलोमिटर टाढै हिँड्नुहोस् त्यस्तो प्रभुको दाससँग। किन भन्दाखेरि नि महिमामा बढ्नुको लागि तपाईँको लागि त्यो बाधा हुन्छ। सीता हो, जसले जेसुकै भन्नुहोस्, भनिदिएँ मैले लुजा। किन पावलले त्यसै भन्छ नि, मैले भनेको होइन। मैले आफै भनेको भए मलाई कसैले केही भन्नु सक्थ्यो। अब यो पावलको कुरा मान्छ भने मैले भनेको मान्नु पऱ्यो, किनभने मैले आफ्नो केही त भनेको छैन, यो वचन भन्दैछु। आजको दिनको चुनौती, हामी कतिजना हामी अगुवाहरू पनि छौँ, सेवा गर्नेछौँ, पुलपिटमा बोल्ने व्यक्तिहरू छौँ, हुनेवाला अगुवा छौँ। ओके, पास्टर बाबुले तपाईँलाई वचन दिँदै हुनुहुन्छ, मौका दिँदै हुनुहुन्छ, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, जति बेसी मानिसहरूले हाम्रो जीवनमा निस्वार्थपनलाई देख्छ, त्यति बेसी त्यो वचन चाहिँ आफैमा सुवासना हुन सुरु गर्छ। प्रिय, त्यो वचन आफैमा के हुन सुरु गर्छ अरे? सुवासना हुन सुरु गर्छ। प्रभुको दासहरूलाई आदर गर्ने कुरा ठिकै छ, प्रेज the lord. तर पनि हामी त्यो कुराको लागि वचन बोल्नु हिँड्नु हुँदैन। तपाईँलाई भोलितिर खतरा वक्ता बनाउनु भयो, मरेको मान्छे जगाउँदै हिँड्नुभयो, विभिन्न ठाउँमा जानुभयो भने नि लाइफमा तपाईँले डिमान्ड गर्नुपर्ने अवस्था आयो भने बरु नजानुहोस्। त्यहाँ गएर वचन बोल्नुभन्दा तपाईँ घरमै बसेको तपाईँको लागि फाइदा हो। आमेन भन्नुहोस् त। किनभने प्रभुले भन्नु, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ। यसको मतलब चाहिँ कसैले ब्लेस गरिहाल्यो भने भाग भनेको होइन, त्यो चाहिँ तपाईँले डिमान्ड गरेको होइन, आफ्नै खुसीले दिएको, त्यो आफ्नै कुरा हो, त्यो that is another matter. तर हाम्रो हृदयमा एउटै मात्रै चाहना हुनुपर्छ, म ख्रिस्टको प्रचार गर्न सकौँ। आमेन। ख्रिस्टको सुवासना, ज्ञानको सुवासनालाई म के गर्न चाहन्छु? फैलाउन चाहन्छु। के गर्न चाहन्छु अरे? फैलाउन चाहन्छु। यो पहिलो शर्त हो। यदि यो खालको सेवा, त्यही कारणले गर्दाखेरि पहिलो शताब्दीको मण्डली एउटा महिमादेखि अर्को महिमामा गएको कारण चाहिँ प्रेरितहरूको शिक्षा, शिक्षा आफैले होइन, कसले दिएको शिक्षा, दामी शिक्षा होला, राम्रो शिक्षा होला, तर पस्किने व्यक्ति खराब छ भने त्यसले केही काम गर्दैन।
सही व्यक्तिले दिएको सही शिक्षा मात्रै काम लाग्छ। सही व्यक्तिले दिएको गलत शिक्षा र सही व्यक्तिले गलत व्यक्तिले दिएको सही शिक्षा दुइटै काम नलाग्ने हुन्छ। म तपाईँलाई त्यतिखेरको प्रेरितहरूको शिक्षा के भएर इम्पोर्टेन्ट, यहाँ के भन्दैछ भन्दाखेरि नि, अब मैले यसो विचार गरेँ कि म हरेकपल्ट प्रभुको उपस्थिति जाँदाखेरि राम्रो सुन्नुहोस् है, मैले विश्वासीलाई पनि भन्नुपर्ने हुन्छ, अगुवालाई पनि भन्नुपर्ने हुन्छ। यहाँनिर पास्टर बाबुले भर्ना राखेर भात दिनुभएको छ, भक्कु दामी राख्नु भएको त्यसले गर्दाखेरि सबै वचन मैले पास्टर बाबुको फर्ममा बोल्नु हुँदैन। पास्टर यहाँबाट पास्टर बाबुले मिलेर मलाई बाहिर निस्केर दुईजना मिलेर पछार्नु भयो भने मेरो हैरान रेकर्ड चल्ने गरी। तर म तपाईँलाई भन्न चाहन्छु, मैले पास्टर बाबुको पक्षमा पनि होइन, तपाईँको पक्षमा पनि होइन, ख्रिस्टको पक्षमा भएर बोल्नुपर्छ, परमेश्वरको पक्षमा भएर बोल्नुपर्छ। हालेलुया। म कसको पक्षमा बोल्ने हो? ख्रिस्टको पक्षमा भएर बोल्ने हो। राम्रो सुन्नुहोस् है, हामी वचन बोल्नेहरूलाई पहिला हाम्रो काम चाहिँ के हो भने नि, अगुवा भएर खालि विश्वासीलाई ठोक्ने काम मात्रै हो। कोही बेला विश्वासीलाई पनि ठोक्नुपर्छ आवश्यकता भयो भने, कोही बेला आवश्यकता भयो भने अगुवालाई पनि ठोक्नुपर्छ। त्यही ठोकाइ खानुको लागि नि म बेलुका जाइरहन्छु त्यहाँ। किन गएको थाहा छ? कुटाइ खानु गएको। त्यो कसैले कुट्नु सकेन, अलिक ठुलैले कुटोस् भनेर जान्छु र कोही बेला त पिसाउनु न भ्यान्जेल दिन्छ उसलाई त। तर दुष्टको नि फुर्काइ भन्दा नि धर्मीजनको कुटाइ चाहिँ अन्तिममा चाहिँ त्यसले फाइदा ल्याउँछ। दुष्टले फुर्काउनुपर्छ यस्तो त्यस्तो भनेर त धर्मीजनले फडाङ्गै हानिराख्यो भने त्यसले अन्तिममा फल ल्याउँछ। हालेलुया। हेर्नुहोस् त, उस्तै पास्टर भएको अघि मलाई तल झारिसक्थ्यो, तपाईँले पास्टर हाँसेर सुन्दै हुनुहुन्छ। एकपल्ट पास्टर ताली बजाइदिनु त। हालेलुया। पास्टर बाबुलाई भन्दा पनि हाँसिदिएपछि त खुसी भनेपछि एकछिनमा अब तपाईँको पालि आउँदा पनि तपाईँ हाँस्नुपर्ने हुन्छ है पास्टर बाबु। कहिले सासूको पालि कहिले बुहारीको पालि भने जस्तै। हेर्नुहोस् है, वचनको व्यापार गर्ने हो भने तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसहरूको रूपमा हामी परमेश्वरको सामुन्ने बोल्दछौँ। निष्कपट मानिस। राम्ररी सुन्नुहोस्, तपाईँलाई अगुवा डोर्याउँदैछ, अब यो मैले भन्नुपर्छ, अगुवा छ डोर्याउँदैछ, निष्कपटपन छैन, जाल झेल झ्याली छ, हृदय सफा छैन भने सबैभन्दा छिटो भाग्नुपर्ने त्यस्तो अगुवाहरूको अधीनताबाट हो। राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस्। गल्ती गरे पनि नि सोझो मान्छेले गरेको गल्ती स्वीकार गर्नु सजिलो हुन्छ। जान्दछ तर निष्कपट छैन, एकदमै बेसी जालझेल छ भने नि त्यही आत्माले तपाईँलाई मध्येमा भेट्छ, त्यही स्पिरिटले भेट्छ। राम्ररी सुन्नुहोस्, गलत गाडीमा चढेर सही ठाउँमा पुगिन्छ? पुगिँदैन। त्यसले गर्दाखेरि पावलले भन्दैछ के भन्दैछ, त्यहाँनिर गलत अगुवाहरू पनि थियो तर निष्कपट लिडर पनि थियो। त्यसले गर्दाखेरि निष्कपट मान्छेले पनि गल्ती गर्नु सक्छ, तर उसले चाहिँ नि जानी जानी तपाईँलाई बिगार्नुको लागि लडाउनुको लागि गरेको हुँदैन, राम्रै गर्नु खोज्दाखेरि बिग्रेको हो त्यो खासमा। त्यस्तो गल्तीहरूलाई चाहिँ हामीले स्वीकार पनि गर्नुपर्छ, किनभने कुनै पनि अगुवा के हुँदैन, पर्फेक्ट हुँदैन। अगुवा भएर नभन्नुहोस्, बिचरा अगुवा पनि के हो भन्नुहोस् त, तपाईँ जस्तै पापी जन्मेको हो होइन, तपाईँलाई जस्तो येशूको रगतले धोएको हो, अनि माथि स्वर्गबाट म आएँ है भनेर उफ्रेर आएको होइन, तपाईँ जस्तै बिस्तारै बढ्दैछ। एउटै मात्रै डिमान्ड, उसको हृदय चाहिँ स्वच्छ हुनु पर्यो। आमेन भन्नुहोस् त, निष्कपट हुनु पर्यो। उसले पनि गल्ती गर्छ, तपाईँलाई राम्रो गर्नु खोज्दाखेरि कोही बेला नराम्रो हुनसक्छ, रानी बनाउनु खोज्दा कोही बेला कानी हुन्छ। कोही कोही मान्छे हुन्छ नि, अगुवाले गल्ती गर्नु बित्तिकै ठुस्स परेर सेफ्टी ट्याङ्कीको अगाडि मुख लगाएको अनुहार बनाएर बसिराखेको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, निष्कपट मान्छेको कमजोरीहरू हुनसक्छ, गल्तीहरू हुनसक्छ, किनभने तपाईँको अगुवा पनि यीशु चाहिँ होइन। आमेन, हालेलुया। गल्ती हुनसक्छ, तपाईँले नि प्रार्थना गरिदिनुहोस्, पास्टर बाबुलाई भन्नुहोस्, पास्टर बाबु तपाईँ सबै हृदय राम्रो छ कि, तर यहाँनिर चिप्लेर लडेको अलिकति धुलो लागेको छ, पुसिदिउँ भन्नु सक्नुहुन्छ। हालेलुया। के उल्टो हाम्रो पास्टर भएन, यस्तो भएन भनेर विचार गर्नु खोजेको निराश हुन्छ। अनि गीत गाउनु पर्नेछ होइन, अघिको जस्तो क्या हो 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 भन्ने गीत गाउँछ, एकछिनबाट तपाईँले जे पाइ त्यो भन्नु थाल्नु पऱ्यो, झरेको पातो झैँ भयो भन्ने गीत गाउनु पर्ने अवस्था हुन्छ। किनभने तपाईँ निराशा हुन सक्नुहुन्छ भने तपाईँको अगुवा पनि निराशा हुनसक्छ। आमेन भन्नुहोस् त।
तपाईँलाई चोट लाग्छ भने ऊ चाहिँ के हो? ढुङ्गाको हृदय छ, मासुकै हृदय हो नि त, चोट लाग्छ। तपाईँ गल्नु सक्नुहुन्छ, ऊ चाहिँ गल्दैन त, स्वर्गबाट झरेको होइन नि त, ऊ पनि यहीँको हो, ऊ पनि गल्छ। त्यो कारणले गर्दाखेरि तपाईँको के चाहिन्छ भन्नुहोस् त? अँगालो चाहिन्छ। त्यही कारणले गर्दाखेरि कतिपल्ट पावलको लागि पनि तिमोथी त्यो सान्त्वना दिने व्यक्ति थिए। आमेन, हालेलुया। अब यहाँ के भन्दैछ, म अलिकति अगाडि लाँदैछु ल, अलिकति अघि माथि लाँदैछु। निष्कपटता, निष्कपट अगुवाहरू पूर्ण होइन, एकदमै परिपूर्ण भएको अगुवा होइन, तर निष्कपट अगुवा। निष्कपट भन्नुहोस् त, निष्कपट भन्नुहोस् त, निष्कपट। गल्ती गर्नु सक्छ तर मनमा पाप नभएको अगुवा भन्नुहोस् न। त्यसलाई जबरजस्ती लडाउँ भन्ने खालको होइन, गर्दामा हुँदै कुनै कुनै गल्ती हुनसक्छ। अब उसले के भन्दैछ भन्दाखेरि हाम्रा सिफारिस पत्र हो जो मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। यहाँ के भन्दैछ भने नि, अलिकति म अगाडिबाट पढ्नु पर्यो। यहाँनिर यसरी लेखेको छ होइन, फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौँ के कसैलाई चाहिए चाहिँ हामीले तिमीहरूलाई वा तिमीहरूबाट अरू सिफारिस पत्र पाउनुपर्छ र? तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ जो मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा के गरेको छ अरे? लेखिएको छ। राम्ररी सुन्नुहोस् है। अब तपाईँ र मलाई यस्तो अगुवा चाहिन्छ, यस्तो अगुवा चाहिन्छ। तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने यहाँ लेख्ने होइन, भन्नुहोस् त, यहाँ लेख्ने होइन, यहाँ लेख्ने अगुवा, यहाँ लेख्ने होइन, यहाँ लेख्ने अगुवा। जसले यहाँबाट लेख्नु खोज्छ भन्नुहोस् त, अर्कोको पनि यहीँ लेख्छ। जसले यहाँबाट लेख्छ अर्कोको पनि यहीँ लेख्छ। त्यही कारणले पावल चाहिँ यहाँबाट लेख्ने अगुवा थिए, त्यसले गर्दा उनीहरूको पनि यहीँ लेखियो। हालेलुया। जे कुरा टाउकोबाट निस्किन्छ त्यसले टाउकै भेट्छ, जे कुरा आत्माबाट निस्किन्छ त्यसले आत्मैलाई भेट्छ। हालेलुया। अनि के हुन्छ भने नि, जब हृदयमा वचन लेखिन्छ नि, सुन्नुहोस् है, यहाँ लेखेको वचन चाहिँ अर्कालाई भन्नुको लागि हो, यहाँ लेखेको वचन चाहिँ जिउनुको लागि हो। जब तपाईँ नि वचन यहाँ लेख्न सुरु गर्छ नि, त्यस पछाडि चाहिँ तपाईँ आफै ख्रीष्टको पत्रहरू हुन सक्छ जो चाहिँ सबै मानिसहरूले पढ्न सक्छ। तपाईँले बोल्नु पर्दैन वचन, तपाईँको जीवनलाई हेर्दै गर्दाखेरि नै ख्रीष्ट देखिन सुरु गर्छ, जब यहाँको वचन यहाँ लेखिन सुरु गर्छ। किनभने आजको मण्डलीमा समस्या भनेको चाहिँ नि, यहाँ लेखेको मान्छेले पारा बिगारेको छ। यहाँ लेखिन सुरु गरेपछि तपाईँले बल गर्नु पर्दैन, त्यो वचन आफै तपाईँमा जिउनु सुरु गर्छ। फेरि हालेलुया। तपाईँले नि बल गर्ने भनेको जिउनुमा होइन, यहाँको वचनलाई यहाँसम्म पुर्याउनेमा बल गर्नुहोस्। मेहनत भनेको नि उहाँ जिउनुमा, उहाँ त आफसे आफ जिउँछ। कुकुरले बल गर्नु पर्दैन भुक्नुको लागि, माछाले बल गर्नु पर्दैन पौडी खेल्नुको लागि। ए न माछा बिसाउँछ पौडी खेलेर, हामी पस्यौँ भने के हुन्छ? बिसाउनु पर्ने त गलेर आराम हुन्छ। त्यो आफै बल गरेर धर्मी जीवन जिउनु खोज्यो भने चाहिँ मान्छे पौडी खेलेर गर्नु चाहिँ तपाईँ लास्टमा हत्ता गल्नुहुन्छ। तर जब परमेश्वरको वचन हृदयमा लेखिन सुरु गर्छ नि, तपाईँ जिउनु पर्दैन, तपाईँमा त्यही वचन जिउँछ, किनभने वचन चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि तपाईँले यो भन्नु सक्नुहुन्छ, ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया, हालेलुया। कतिवटा मेरो जीवनको जो पनि नि हाम्रो जीवनको आफ्नो ह्याबिट्सहरूसँग, कमजोरीहरूसँग नि तपाईँ अगाडि के गर्छ, इन्काउन्टर हुन्छ तपाईँको जीवनमा। मेरो पनि इन्काउन्टर हो, कतिपल्ट मेरो आफ्नै कमजोरीहरूसँग इन्काउन्टर हुन्छ। मान्छेले कतिवटा तपाईँले देख्दै गर्दाखेरि राम्रो देख्नुहुन्छ कि नराम्रो देख्नुहुन्छ थाहा छैन, तर मेरो आफ्नै कमजोरीहरूसँग जब म स्ट्रगल गर्छु नि, म त्यहाँनिर कहिले कोसिस गर्दैन, म वचनमा कोसिस गर्छु। हालेलुया। मलाई वचनले के भन्छ त्यसलाई विश्वास गर्ने ठाउँमा म जान चाहन्छु। कुनै पनि पापमा म सङ्घर्ष गरेँ भने म भन्छु, परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ र त्यसमा परमेश्वरको स्वभाव हुन्छ। त्यो कुरा भनेको भनेकै भनेको भनेकै जब म बाहिर निस्किन्छु त्यो सबै पापमाथि विजय हुन सक्ने शक्ति झरेर म बाहिर निस्किन्छु फेरि। हालेलुया, हालेलुया। कोही कोही बेला हाम्रो जीवनमा कमी कमजोरी जति बेसी तपाईँ एकैतालमा त अर्को महिमा पुग्नुहुन्न नि, एउटा महिमादेखि अर्को महिमा, अर्को महिमादेखि अर्को महिमामा एउटा कमजोरी तपाईँले छोड्नुभयो भने नि अझै भित्र सानो सानो कमजोरी देख्न थाल्नु, तपाईँको जीवनमा देख्न थाल्नुहुन्छ। कमजोरी देख्नु नराम्रो होइन, तर कमजोरी देखेर निराश हुनु चाहिँ एउटा ठिक चिज हो। जब तपाईँले कमजोरी देख्नुहुन्छ नि, तपाईँले नि त्यो वचनलाई भित्र लाउनु सुरु गर्नुहोस्। त्यो वचन भित्र पुगिसकेपछि त्यो कमजोरीमा तपाईँ विजय हुनुहुन्छ, अर्को कमजोरी देखा पर्छ। फेरि तपाईँ वचनभित्र लाउनुहोस्, त्यो कमजोरी पुरा हुन्छ, अर्को कमजोरी देखा पर्छ। तपाईँले अगाडिको कमजोरीहरू मेटाउँदै जाँदाखेरि नि त्यो यात्रा आफै महिमाको यात्रा भइसकेको हुन्छ। आमेन भन्नुहोस् त। त्यो यात्रा आफै महिमाको यात्रा भइसकेको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ नि कुनै पनि पापमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भने नि दारा पिटेर त्यहाँबाट बाहिर निस्किन सक्नुहुन्न। त्यो भनेको वचनभित्र पसाएर मात्रै हो, हृदयमा वचन। दुईटा तरिकाले, कि चाहिँ तपाईँले भक्कु मनन गर्नुपर्छ परमेश्वरको वचन यहाँ बसाउनुको लागि, कि चाहिँ यस्तो व्यक्तिद्वारा तपाईँले परमेश्वरको वचन सुन्नुपर्छ जो चाहिँ यहाँबाट होइन यहाँबाट बोल्छ। आमेन भन्नुहोस् त। यहाँबाट होइन कहाँबाट बोल्छ अरे? यहाँबाट बोल्छ। हालेलुया। आत्माबाट बोल्छ, हृदयबाट बोल्छ। जुन वचन हृदयबाट बोल्नु भनेको कुरा चाहिँ के हो भने नि, त्यो वचनले नि आफैलाई पहिला काम गरेको हुनुपर्छ। एकजना व्यक्ति प्रभुको दासलाई सोधेछ क्या, वचन कति बेर पढ्नु भनेर सोधेछ कि, अनि प्रभुको दासले उत्तर दिनुभएछ, जबसम्म तिमीभित्र भएको आत्मा, बाइबलमा भएको आत्मा, वचनभित्र भएको आत्मा एक अर्कामा हात पक्रेर नाच्नु थाल्दैन तबसम्म पढ्नु भनेछ। हालेलुया। भन्नुको मतलब नि त्यो वचनले तपाईँको आत्मालाई छुनु थालेपछि नि कोही बेला तपाईँ उफ्रिनुहुन्छ, कोही बेला तपाईँ हाँस्नुहुन्छ, कोही बेला तपाईँ रुनुहुन्छ। त्यो चाहिँ के भएको भने नि तपाईँ भित्रको मान्छेलाई हलचल गरेको, तपाईँको हृदयमा लेख्नु चालु गरेको। हृदयमा लेख्ने कुरा नि यति साह्रो आनन्द हुन्छ। त्यस पछाडि नि के हुन्छ थाहा छ? आहा, तपाईँको वचन हुन्छ। नत्र भने चाहिँ वचन पढ्नु जतिको निद्रा लाग्ने अर्को केही हुँदैन है। वचन सुन्नु पढ्नु तपाईँलाई साह्रो हुन्छ जबसम्म तपाईँ आत्माभित्र प्रवेश गर्नुहुन्न, जबसम्म तपाईँको वचन र आत्माले बात मार्नु सुरु गर्दैन। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो ठाउँमा जब पुग्नु सुरु गर्नुहुन्छ नि, हृदयमा हामीबाट सेवा पाएका तिमीहरू ख्रीष्टका पत्र हो, जो चाहिँ मसीले होइन, केले अरे आत्माले लेखेको। भन्नुको मतलब चाहिँ के हो भने अर्को नम्बरमा एउटा चाहिँ सेवा गर्ने व्यक्ति सही हुनु पर्यो, अर्को नम्बरमा चाहिँ त्यो व्यक्तिले लेखेको होइन, त्यो व्यक्तिद्वारा पवित्र आत्माले लेखेको हुनुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, हामीबाट सेवा पाएका तिमीहरू चाहिँ ख्रीष्टका पत्रहरू जो आत्मामा पुरा डुबेर नि वचन बोल्नु सुरु गर्छ नि, उसले केही गर्दैन, ऊ बोल्छ तर उसको हरेक शब्दमा आत्माले काम गर्दै गरेको हुन्छ। त्यही कारणले गर्दा प्रभुले भन्नुभयो यूहन्ना 6:63 जुन वचन मैले बोलेको छु त्यो चाहिँ जीवन र आत्मा हो। आमेन भन्नुहोस् त। जब यही वचन नि तपाईँ पवित्र आत्मामा भएर बोल्नुहुन्छ नि, त्यो चाहिँ सामान्य वचन हुँदैन, त्यो चाहिँ जीवन हुन्छ, त्यो चाहिँ आत्मा हुन्छ। के हुन्छ अरे? त्यो जीवन हुन्छ, त्यो आत्मा हुन्छ। यहाँनिर म तपाईँलाई अगाडि बढ्छु होइन, मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको, ढुङ्गाको पाटीमा होइन तर कहाँ अरे? मासुको हृदयको पाटीमा। 4 नम्बर यसले ख्रीष्टद्वारा परमेश्वरले हाम्रो यो भरोसा छ कि कुनै कुरा हामीबाट आएको हो भनी हामी दाबी गर्न आफै योग्यको छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। आमेन भन्नुहोस् त। अब तपाईँ र मैले नि कतिखेर चाहिँ मान्छेको हृदयमा लेख्न सुरु गर्ने रहेछौँ भने नि, जब जब हाम्रो आफ्नै बल, आफ्नै ज्ञान, आफ्नै बुद्धिमा होइन तर परमेश्वरमाथि भर पर्न सुरु गर्छौँ, जति बेसी हाम्रो भरोसा परमेश्वरमा जान्छ त्यति बेसी हामी मान्छेको हृदयमा लेख्न सुरु गर्ने रहेछौँ। किनभने परमेश्वरमा भर परिसकेपछि हामीले होइन पवित्र आत्माले लेख्न सुरु गर्नुहुन्छ। आमेन। मेरो प्यारो मण्डली केमा छ है तिम्रो भर, घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर? कसमा अरे? मेरो भने अब सबै एकअर्कालाई भन्नुहोस् ल, मेरो प्यारो मण्डली केमा छ है तिम्रो भर, घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर? हालेलुया। सुन्नुहोस् है, प्रार्थनाको खास अर्थ के हो? बाइबल पढ्नुको खास अर्थ के हो? बाइबल पढ्नुको खास अर्थ पहिलो एउटा ल्याङ्ग्वेज हो। बाइबल पढ्नु आफै एउटा ल्याङ्ग्वेज हो, प्रार्थना गर्नु आफै ल्याङ्ग्वेज हो। बाइबल पढ्दै गर्दा प्रभु मेरो बुद्धिमा होइन, म तपाईँको बुद्धिमा भर पर्छु, किनभने बाइबलभित्र परमेश्वरको बुद्धिको कुरा लुकेको छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ एउटा ल्याङ्ग्वेज हो, प्रभु मेरो बलमा होइन, म तपाईँको बलमा भर पर्छु। हालेलुया। त्यसले गर्दा प्रार्थनाले नि तपाईँलाई माथि लाने होइन, सक्ने काम गर्नुपर्छ ताकि परमेश्वर तपाईँको जीवनमा उठोस् र राज्य गर्नु सुरु गरोस्। हालेलुया। तपाईँले नि घन्टौँ घन्टा प्रार्थना गर्नु भनेको कारण चाहिँ के हो भने, प्रभु म मेरो बलमा होइन, म तपाईँमा भरोसा पर्छु। म मेरो बुद्धिमा होइन, म तपाईँको बुद्धिमा भर पर्छु। एउटा ल्याङ्ग्वेज हो प्रियहरू, प्रार्थना आफै एउटा ल्याङ्ग्वेज हो। कुनै पनि कुरामा प्रार्थना गर्दैन, बाइबल पढ्दैन भने चाहिँ आफै भर पर्ने मान्छे हो त्यो। आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा, आफ्नो बलमा भर पर्ने मान्छे हो। तपाईँले याद गर्नुहोस्, यो वार्निङ हो हाम्रो जीवनको लागि। जब हामी बाइबलभन्दा बाहिर जान्छौँ, जब हामी प्रार्थनाभन्दा बाहिर जान्छौँ, बिस्तारै बिस्तारै हामी आफ्नो बलमा भर पर्न सुरु गरेका हुन्छौँ, जसको कारणले गर्दाखेरि परमेश्वरको भर हाम्रो जीवनमा घट्दैन। याद गर्नुहोस्, जति बेसी तपाईँ परमेश्वरमा भर पर्न सिक्नुहुन्छ नि, त्यति बेसी तपाईँ विश्राममा प्रवेश गर्नुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। विश्राम, भर पर्ने मान्छे विश्राम गर्छ, भर नपर्ने मान्छे विश्राम नहुने। चिन्ता नगर, चिन्ता नगर भन्छौँ, कसरी चिन्ता नगर्नु मान्छेलाई थाहै छैन। कसले चिन्ता गर्छ थाहा छ बेसी? जो मान्छेको भर परमेश्वरमा हुँदैन उसले चिन्ता गर्नुपर्ने हुन्छ। जो मान्छेको भर परमेश्वरमा हुन्छ ऊ चिन्ता गर्दैन। आँधी तुफानमा पनि सुत्नु सक्ने शान्ति विश्राम येशूसँग थियो, किनभने उहाँको पूर्ण भरोसा पितामा थियो। आमेन भन्नुहोस् त, उहाँको पूर्ण भरोसा पितामा थियो। जस्तो सुकै परिस्थितिमा पनि पावल कहिले विचलित भएन, किनभने उसको भरोसा चाहिँ ख्रिस्टमा थियो। प्रियहरू, हालेलुया। उसको भरोसा कहाँ थियो? ख्रिस्टमा थियो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा आँधी तुफान आउला, तपाईँको जीवनमा विभिन्न किसिमको परिस्थितिहरू आउला, तल माथि हुँदै तपाईँ जानुहोला, तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको भरोसा ख्रिस्टमा छ भने कुनै पनि आँधी यस्तो बनिएको छैन जसले तपाईँलाई डुबाओस्। कुनै पनि समस्या र परिस्थिति यस्तो छैन जसले तपाईँलाई पृथ्वीबाट नाश पारोस्, किनभने तपाईँको भरोसा ख्रिस्टमा छ। तपाईँको भरोसा कहाँ छ? ख्रिस्टमा छ। हालेलुया। ओ त्यहाँ मान्छे, ओ प्रभु उठ्नुहोस् न, हामी नष्ट भइसक्यौँ भने नि तपाईँलाई थाहा छैन, येशू विश्राममा छ। खतरा प्रार्थना गर्यो, स्याबास भन्नु भएन येशूले चेलाहरूलाई। सुतेको व्यक्तिलाई उठाउँदा त गाली पो खाएको छ। अहिले पनि प्रभु परमेश्वरको दाहिने बाहुलीमा छ, विश्राममा हुनुहुन्छ। बेसी उहाँलाई नचलाउनुहोस्, ख्रिस्टलाई चिन्नुहोस् र तपाईँले राज्य गर्नुहोस्। आमेन भन्नुहोस् त। ख्रिस्टलाई चिन्नुहोस्, येशूमा भरोसा गरेर बोल्नुहोस्। यहाँभित्र लेखिएको छ, म जे बोल्छु बाइबलमा जे जे भनेको, ख्रिस्टलाई भरोसा गर्नु भनेको के भने नि, उहाँको वचनलाई विश्वास गर्नु, ख्रिस्टलाई भरोसा गर्नु। प्रभुले भन्नुभएको छ, रोगीलाई के गर? निको पार। यसरी भनेको छैन, तिमी प्रार्थना गर म निको पार्छु भनेको छैन है। प्रार्थना गर म निको पार्छु भनेको छैन, निको पार। रोग कोरीलाई के गर? शुद्ध पार। प्रार्थना गर म शुद्ध पार्छु भनेको छ। धेरैपल्ट भातमा प्रार्थना गर्दाखेरि नि विश्वासीहरूको विश्वास नदेखेर म हैरान छ, प्रभु यसलाई छुनुहोस्, शुद्ध गर्नुहोस्। शुद्ध पार्ने काम कसलाई देख्छ प्रभुले?